यो वर्ष कक्षा 10 मा पढिरहनुभएका प्रिय भाइ बहिनीहरू, पढाइ कस्तो भइरहेको छ? निशुल्क अनलाइन कक्षा पढ्दै हुनुहुन्छ नि हैन? अनि दिउँसो कक्षामा सर र म्यामले पढाउनु भएको बेला ध्यान दिएर पनि पढ्दै हुनुहुन्छ नि हैन? दशैं त गयो, तिहार पनि आउनै लागेको छ, फेरि तिहार पनि सकिन्छ, छठ पनि आउँछ, छठ पनि सकिन्छ, तर 2082 को एसई चाहिँ यो वर्ष मात्रै हो। त्यसैले पनि तपाईहरुले ध्यान दिएर पढ्नुपर्नेछ। निशुल्क अनलाइन कक्षामा गुन्जा फाउन्डेसनले उपलब्ध गराएको यो कक्षामा जोडिन भने नभुल्नुहोला। जोडिनको लागि नाम र नम्बर पठाउनुहोला। तपाईहरुलाई थाहा छ नि प्रिय भाइ बहिनीहरू, म अहिले कहाँ छु थाहा छ? कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई भेट्नको लागि उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकामा आएकी छु। तपाईहरुले देख्न सक्नुहुनेछ, तपाईहरु जस्तै कक्षा 10 मा पढिरहनुभएका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ। आज चाहिँ यहाँ हलमा चाहिँ 5वटा विद्यालयका एकै ठाउँमा भेला हुनुभएको छ। नारद आदर्श सेकेन्डरी स्कुलबाट कतिजना विद्यार्थी हुनुहुन्छ? हात उठाउनुहोस् त। यो वर्ष 2082 मा एसईमा सहभागी हुने प्रिय भाइ बहिनीहरू है, नारद आदर्श विद्यालयमा हामी चाहिँ अहिले क्याम्पसको हलमा छौँ। त्यसै गरी जनता मावि काली खोलाबाट, जनता मावि, ओके। यसै गरी सगरमाथा भोलेनी हो, भोलेनी माविबाट कतिजना? एकजना, दुईजना, तिनजना, पाँचजना, ओके। त्यसै गरी मावि अम्सालबाट अगाडि नै हुनुहुँदो रहेछ, ओके। त्यसै गरी जाल्पा माविबाट तपाईहरुलाई आजको यो सेसन कस्तो लाग्यो? यस्तो सेसन हुन आवश्यक छ कि छैन? एकपटक हामी धन्यवाद कसलाई भन्छौँ सबैभन्दा पहिला? ओके, मलाई त छँदै नै छ हैन। यस क्षेत्रका चौदण्डीगढी नगरपालिकाका नगर प्रमुख को हुनुहुन्छ? हजुर, हो, चौदण्डीगढी नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ कालुमान लामाज्यू, उहाँ अगाडि बसिराख्नु भएको छ। यसै गरी हामीलाई यहाँ निरन्तर विगत 2 महिनादेखि निरन्तर रूपमा हामीलाई आउनुपर्छ है भनेर भन्नुहुने यहाँका वडा अध्यक्ष को हुनुहुन्छ? लुङ्गाराज राईज्यू लगायत आजको यो सेसनमा हामीलाई साथ दिनुहुने सबैजनालाई हामी के भन्छौँ? उपस्थितिको लागि धन्यवाद। अनि तपाई हाम्रो कक्षा 10 मा पढिरहेका विद्यार्थीहरूको लागि चासो राख्नु भएकोमा, साथ दिनुभएकोमा, हाम्रो भविष्यको लागि सोचिदिनु भएकोमा, यहाँ जो जति आउनु भएको छ तपाई हाम्रो सर, म्याम, बुबा, आमा, हजुरबा, हजुरआमा सबैका लागि ससम्मान एकपटक जोरदार ताली। अब सबैजना ध्यान दिएर पढ्नुहुन्छ नि, निशुल्क अनलाइन कक्षामा जोडिनुहुन्छ नि, फेरि हामी भेट्छौँ नि त हैन? 2082 को एसई हामी राम्रो गर्छौँ नि हैन? यहाँहरू सबैजनालाई wish you all the best. फेरि पनि एकपटक जोसका साथ जोरदार ताली। Thank you. यहाँ बोलिरहेको को हो? जस्तो लाग्छ हो, तर मैले यो सोचेको नै छैन कि तपाईहरु हरेक एकले गुणस्तरीय शिक्षा पाउनुपर्छ, चाहे गाउँमा होस् चाहे बजारमा होस् जहाँसुकै होस् तपाईहरुले पढ्न पाउनुपर्छ भनेर सुरुवात गरेकी छु। अर्की साथी पनि आउनुभएको छ, एकचोटि देवी म्याम यसो उठिदिनुहोस् त। उहाँ चाहिँ दमकमा बस्नुहुन्छ, यतातिरको झापा एरियाको विद्यार्थीहरू फाउन्डेसन मार्फत उहाँले हेर्नुहुन्छ है। हामी एक रुपियाँ शुल्क कसैबाट लिँदैनौँ, मात्र हामी तपाईँहरूलाई निरन्तर निरन्तर खोजिरहन्छौँ, सोधिरहन्छौँ, प्रतिक्रिया लिइरहन्छौँ। एक्जाममा फेल भयो भने पनि म आफै बोल्छु, नानी गणित बिग्रियो, म्याथ बिग्रियो, अङ्ग्रेजी विषय बिग्रियो, चिन्ता नगर, तिमी यहाँ गएर पढ, यो गर भनेर हामी निरन्तर तपाईँहरूलाई भनिरहन्छौँ। अब म स्टोरीमा गएँ, 15 मिनटमा सकिन्छ। अल्छी लागेको छ? एकजना गुरुले भन्नुहुन्थ्यो, अहिलेका छोराछोरीहरू एकदम इन्फर्मेटिभ छ, इन्फर्मेसन प्रशस्तै छ, तर याङजोङ मोटिभेसन चाहिँ छैन। पढ भन्नुभएको छ मम्मीले, पढ भन्नुभएको छ बुवाले, पढ भन्नुभएको छ सरले, पढ पढ पढ, तर पढ्न मनै लाग्दैन, कसरी पढ्ने? भविष्यमा राम्रो मान्छे बन्नुपर्छ भन्नुभएको छ, सरले पनि त्यही भन्नुहुन्छ, मिसले पनि त्यही भन्नुहुन्छ, मेयर साहबले त्यही भन्नुहुन्छ, अरू वडाकाहरूले अध्यक्षज्यूहरूले त्यही भन्नुहुन्छ।
तर राम्रो मान्छे बन्ने कसरी? मोबाइल फेरि हेर्न मन लाग्छ, फेरि हेर्न मन लाग्छ, काम गर्न मन लाग्दैन, आमा र बुवालाई सघाउनै मन लाग्दैन, यस्तो सेसन चलेको बेला पनि सुन्नै मन लाग्दैन, कतिखेर सकिन्छ बाहिर निस्क्यौँ जस्तो हुन्छ। तर अब सुन्ने कसरी? अनि भविष्यमा केही न केही बन्ने कसरी, बन्ने कसरी? त्यसका लागि त मोटिभेसन चाहियो नि, होइन? तपाईँको मनैबाट भित्रैबाट हो जिन्दगीमा मैले केही गर्नुपर्छ। सबैभन्दा पहिला चाहिँ एउटी आमाले आफ्नो सन्तानलाई जन्माउने बेला त एकपटक मर्नुपर्छ नि, मर्नुपर्छ नि त। मेरो मम्मी बित्नु भएन त भाइलाई पाउने बेलामा बित्नु भयो नि, ज्यान गुमाउनु पर्यो नि, एकपटक मर्नुपर्छ नि। हो तिनै आमालाई तपाईँ यस धरतीमा जन्मनु भए पछाडि अब आमालाई के दिनुपर्छ, बुवालाई के दिनुपर्छ, परिवारलाई के दिनुपर्छ, समाजलाई के दिनुपर्छ? अनि दिउँसो कक्षामा आएर दिनभरि 10 बजीदेखि 5 बजीसम्म 4 बजीसम्म पढ्नुहुन्छ। अनि आफ्ना पढेको जुन समय छ त्यसलाई कसरी इफेक्टिभ उपयोगी बनाउन सक्नुपर्छ, अनि टिचर्सहरूलाई कसरी खुसी दिलाउनुपर्छ, यी त यी यस्तै कुराहरू त भए। तर जिन्दगीमा तपाईँ कसरी राम्रो बन्नुपर्छ त, मान्छे मान्छे भएर कसरी बन्नुपर्छ, हो यही बारेमा म मेरो स्टोरीलाई लैजान चाहन्छु है। मलाई फेरि फेरि मेरो आमाले स्वास्थ्य सेवा नपाएर अकालमा ज्यान गुमाउनु पर्यो। फेरि फेरि अकालमा आमाले स्वास्थ्य सेवा नपाएर ज्यान गुमाउनु पर्यो भन्नलाई त मलाई पनि दुख्छ, तपाईँहरूलाई पनि दुख्छ नि, दुख्छ दुख्छ। यो भन्न मन लागेर फेरि फेरि भनिरहेको छैन, तर हो मेरो आमाले अकालमा स्वास्थ्य सेवा नपाएर ज्यान गुमाउनु पर्यो, आमा बित्नुभयो, भाइ बच्यो, हामी राम्रै भयौँ। तर फेरि जसको आमा जिन्दगीमा साथमा हुनुहुन्छ, जसको बुबा जिन्दगीमा साथमा हुनुहुन्छ, दाजु र दिदी हुनुहुन्छ, आफन्ती जन हुनुहुन्छ, उहाँहरूको महत्त्व चाहिँ फेरि तपाईँहरूले बुझ्नुपर्छ भनेर म यसरी बोल्दै हिँडिरहेको। अनि म फेरि आफूलाई दुखाइ दुखाइ, तपाईँहरूलाई दुखाइ दुखाइ फेरि फेरि मैले भनिरहेको छु। त्यसैले पनि तपाईँहरूले ध्यान दिएर सुन्नुहुनेछ, मनन गर्नुहुनेछ। प्रिय छोरीहरू, छोराहरू, जसलाई मैले हेर्ने बित्तिकै यसले चाहिँ यो छोराले चाहिँ राम्रै गर्न सक्छ है अब जिन्दगीमा भन्ने लागेकोहरू त मलाई लागेकै छ, तर जसले गरेको छैन ऊ मलाई लागेको पनि छैन क्या। यति मध्येबाट कसले पढाइमा ध्यान दिन्छ अलिअलि सोच्न सक्ने भइसकेको छु, मूल्याङ्कन गर्न सक्ने भइसकेको छु। कसले अलिक पढाइमा ध्यान दिँदैन, कसलाई अलिकति पढ्न मनै लाग्दैन, जिन्दगीमा के गर्नु छ भन्ने लागेकै छैन, त्यो पनि मलाई नोटिस भइ नै हाल्छ। तर जसलाई लागेको छैन उसलाई अब आजबाट लागोस्। किनभने नि तिम्रो म मम्मी होइन, तिम्रो त म आमा होइन नि, तिम्रो म बुवा पनि होइन, अभिभावक पनि होइन। तर जिन्दगीमा फेरि म तिमीहरूको अगाडि को को सरहरूले कहाँ कहाँबाट बिहानको 8 बजे नै यहाँ तपाईँहरूलाई ल्याइदिनु भयो। म तिमीहरूको आमा होइन, आफन्ती होइन, तर फेरि जिन्दगीमा जसको आमा जीवनमा हुनुहुन्छ उहाँको महत्त्व बुझाउनको लागि र यति मध्येबाट कतिको आमा हुनुहुन्न पनि होला, बुबा हुनुहुन्न पनि होला, हुनुहुन्न भने पनि म तपाईँको फेरि अर्की आमा भएर आएको एउटी अर्की आमा चाहिँ हो फेरि। त्यसैले पनि ध्यान दिएर तपाईँहरूले सुन्नुहुनेछ है त। तपाईँको मम्मीको उमेरको म अनि तपाईँको टिचर्सहरूको उमेरको म जन्मेको 2043 सालमा, 43 44 ठ्याक्क जन्ममिति पनि थाहा छैन। कति दुःखद कुरा छ, जिन्दगीमा आमा भएन भने त आफ्नो जन्म दिने जन्ममिति पनि थाहा नहुँदो रहेछ नि। 44 हो कि 43 हो थाहा छैन, त्योभन्दा माथि होइन जस्तो लाग्छ। जन्मिएको म सुदूर पूर्वको अन्तिम जिल्ला ताप्लेजुङ, थाहा छ नि ताप्लेजुङ थाहा छ? सुदूर पूर्वको अन्तिम जिल्ला ताप्लेजुङ, अन्तिम जिल्लाको पनि अन्तिम गाउँ घुन्सा, घुन्सा हो, त्यही घुन्साको नामले घुन्सा फाउन्डेसन संस्था स्थापना भएको। त्यो गाउँमा म 2044 सालमा जन्मिएँ। त्यहाँ म जन्मिएको 7 वर्षपछि मेरो आमाले पाँचौँ सन्तान पाउने बेलामा राम्रो पढ है छोरी भन्नुहुन्छ नि, तपाईँहरूको हुनुहुन्छ र पो भन्नुहुन्छ त, मलाई त कसले भन्ने ल भन्नु त। अनि हाम्रो बुवालाई 5जना छोराछोरी पाल्न कस्तो गाह्रो भयो। त्यसपछि बुवाले के गरिदिनु भयो थाहा छ? यो छोराछोरीलाई भोकै राख्नुभन्दा त बरु मेरो छोराछोरी बाँचोस्, एटलिस्ट खाना चाहिँ पाओस् है भनेर बाँडिदिनु भयो छोराछोरीलाई। यसो भन्दा मेरो बुवालाई नराम्रो जस्तो देखिन्छ, सुनिन्छ, तर नराम्रो होइन नि। एउटा बाउलाई एउटा आमालाई आफ्नो सन्तानले यसो गाँस चाहिँ खान पाए हुन्थ्यो, त्यति भए पनि म छोडिदिन्छु भन्ने हुनसक्छ। अनि म तेह्रथुममा आइपुगेँ, तेह्रथुममा जन्मेँ, तेह्रथुममा हुर्किएँ। तिमीलाई थाहा छ म हुर्किएको घर कस्तो थियो थाहा छ? तिमीहरूलाई अहिले थोरै स्कुल आउने बेलामा घाँस काटेर जाउँ न बसेर खाना खाउँ भनेर भन न। आमाको कपालमा तेल लगाइदेऊ। तिमीहरूसँग जाने बित्तिकै छुन मिल्ने आमा हुनुहुन्छ, फोनमा बोल्न मिल्ने आमा हुनुहुन्छ। आमा नभएकाहरूले कसको कपाल बाटिदिन्छ हो? अनि बुबालाई काम सघाउ, हलो जोत्न पनि सघाउ, अहिले त इलेक्ट्रिक हलो आइसक्यो, घाँस काट्न पनि सघाउ, बुबाले गर्दै गर्नुभएको काम एकछिन भए पनि सघाउ। त्यो काम, त्यो सिप, त्यो जिन्दगीभरि तिमीलाई पनि काम लाग्छ, बुझ्यौ? हो। त्यसपछि 13 आइपुगेँ, कक्षा एसएलसी, अहिले हजुरको एसई सकिए पछाडि 11-12 सकियो। त्यसपछि म कहाँ गएँ? फेरि मेरो गाउँ गएँ। अब तिमीहरू अहिले 10 कक्षामा पढ्दैछौ, यो स्विट 16 हो, 16 वर्षको उमेर, 17 वर्षको। घरमा पुग्नु, त्यो गाउँमा पुग्नुभन्दा अगाडि 7 दिन अगाडि मात्रै एउटी अर्की छोरीले फेरि पनि अकालमा उसको भाइलाई पाउने बेलामा उनको आमाले फेरि पनि ज्यान गुमाइसकेको रहेछ। अनि त्यही छोरीलाई मैले साथीमा लिएर आएँ। छोराछोरीहरू, सरहरूले भन्नुहुन्छ नि जिन्दगीमा उद्देश्य लिनुपर्छ है भनेर, भविष्यमा उद्देश्य चाहिँ लिनुपर्छ। उद्देश्य सही लियो भने, उद्देश्य तपाईँले राम्रो लिनुभयो भने चाहिँ तपाईँले पुरा गर्न सक्नुहुन्छ, तर त्यसको लागि चाहिँ तपाईँले आफूले आफूलाई सङ्कल्प गर्नुपर्नेछ। अनि मैले त्यो जुन छोरी थियो, त्यो छोरीले अकालमा फेरि पनि ज्यान गुमाएको थियो, आफ्नो आमालाई गुमाएको थियो। त्यो छोरीलाई हातमा लिएर आएर अनि मैले के भने थाहा छ, एउटा उद्देश्य लिए, सङ्कल्प गरेँ। अल्छी लागेको छैन नि? यो एउटा सत्य कथा हो, तर हजुरबुवा र जुजुबाजेले भन्नुभएको कुनै गाउँखाने कथा होइन नि, यो यस्तो सत्य कथा हो नि। यो सत्य कथाभित्र नि पीडा छ, दर्द छ, तर त्यो पीडालाई फेरि शोकमा बदलेको छ, ए शोकलाई फेरि शक्तिमा बदलेको छ। किन समाज परिवर्तन भएको छ नि त। त्यही भएर म यो सत्य कथा भन्दैछु। यो सत्य कथा गाउँखाने कथा होइन। त्यसैले पनि सुन्नु ल, अबको 10 देखि 15 मिनटमा सकिन्छ है। मलाई आशा छ यो ढोकाबाट बाहिरिने बेलामा आफूले आफूलाई सङ्कल्प गर्नुहुने रहेछ, अरे वाह, जिन्दगी त यसरी पनि बनाउन सकिँदो रहेछ। आजबाट आमाको महत्त्व बुझ, बुबाको महत्त्व बुझ, टिचर्सको महत्त्व बुझ। कक्षा कोठामा आएर बिताएको समय, हरेक सरले 45 मिनट घाँटी दुखाइ दुखाइ पढाउनु भएको समय, अनि समाजमा एउटी आमाको कोखबाट जन्मेको छोराछोरीले अब के भन्नुपर्छ, समाजलाई के योगदान दिनुपर्छ, यो देशलाई के योगदान दिनुपर्छ, असल व्यक्ति आफू बन्नुपर्छ क्या, अरूलाई अरू खोज्ने होइन। आफू बनेपछि त सबै तपाईँलाई खोज्न आइपुग्छ। त्यसैले पनि आजबाट त्यो सङ्कल्प गरेर यहाँबाट बाहिर हुनेछ। हो, सुई लाउने ठाउँ थियो होला, तपाईँहरूलाई त मम्मीले लैजानु भयो नि सुई लाउन। तर थाहा छ तिमीहरूलाई, मलाई नक्कल पार्न खुब मजा आएको थियो यतिखेर। किन थाहा छ? एउटी छोरीले गाउँमा अस्पताल बनाएर मातृमृत्यु दर 0 बनाएर विश्व ब्याङ्क नेपालको 16 उत्कृष्ट महिलाभित्र परेको थियो नि त, अनि अवार्ड दिने दिन थियो। त्यसैले चाहिँ मलाई त्यो बेला कस्तो नक्कल पार्न पनि मजा आएको थियो। निधारमा लगाएको टिका त आज लाउँछौँ, यसो घरमा गएर ऐनामा भित्तामा राख्छौँ, जोगाउँछौँ, 2 दिनभन्दा लाउनै सकिँदैन। बाटेको कपाल पनि बिग्रेर जान्छ, लगाएको मेकअप पनि जान्छ, लगाएका लुगाहरू पनि फाटेर जान्छ, फेरि अर्को फेसन आउँछ, जोडेका सम्बन्धहरू पनि टुट्छन् नि, छोराहरू टुट्छ, कहाँ रहिरहन्छन् त फ्रेन्डसिप रहँदैन नि। हामीसँग सधैँ आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न, छुट्नुपर्छ। तर ज्ञान, विवेक, सिप सधैँभरि तपाईँहरूसँग त रहिरहन्छ नि। त्यसैले यसमा ध्यान दिनुपर्छ है त, बुझ्नुभयो? अर्को नेक्स्ट राष्ट्रपतिज्यू। त्यसपछि यो भइसकेपछि नि अन्यत्र सरकारले थाहा पाए, अरे वाह, को केटी रहेछ, विश्व ब्याङ्क नेपालको 16 महिलामा पर्ने, सुदूरपूर्वको अन्तिम जिल्लाको अन्तिम गाउँ ताप्लेजुङको प्रबल जनसेवाबाट प्रथम महिला राष्ट्रपति को हुनुहुन्छ? तिमीहरू स्मार्ट चाहिँ छौ है। उहाँबाट मैले प्रबल जनसेवाबाट विभूषित भएँ, 7 वर्ष भइसक्यो। अब तिमीहरूलाई भन्छु है, ध्यान दिएर सुनिरहेछौ, तर पनि भन्छु। हो, यो दिन छ नि, यो दिन चाहिँ काठमाडौँमा राष्ट्रपतिज्यूबाट पदक पाउने बेला, म धेरै उमेरको पनि होइन है, तिम्रो मम्मीको उमेरको, तिम्रो बाबाको उमेरको। यो दिन छ नि, यो पदक पाउने दिनमा चाहिँ हामीलाई 1 महिना अगाडि खबर गर्छन्, तपाईँ यो दिन यति समय यति बजे राष्ट्रपति कार्यालयमा आउनुहोस् है फर्मल लुगामा भनेर भन्छन्। भनेको ड्रेस चाहिँ कि साडी कि दौरा सुरुवाल कि यस्तै जातीय पहिरन। म यो दिन बिहान साझा बस चढेर गएकी थिएँ राष्ट्रपति कार्यालय। एउटा गेट प्रवेश गरेँ, अर्को गेट प्रवेश गरेँ, तेस्रो गेट प्रवेश गरेँ। सेक्युरिटी जाँच हुन्छ, मोबाइल लान पाइँदैन, के ब्याग लान पाउँदैन, एकदमै जाँचेर लगिन्छ। टक्क भित्र पसेँ। आज म इमेजिन गर्छु है त तपाईँहरूलाई, त्यो हलभित्र नि जहाँ राष्ट्रलाई योगदान दिने वरिष्ठ व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू हलभरि हुनुहुन्थ्यो। यो साइडमा पुरुष वर्गहरू हुनुहुन्थ्यो, यताको साइडमा आमाहरू हुनुहुन्थ्यो, महिला वर्गहरू हुनुहुन्थ्यो। मभन्दा सानो चाहिँ मैले देखिनँ, म नै सानो उमेरको जस्तो लाग्यो। एक लाइन एक लाइन थियो। म बसिरहेकी थिएँ, मेरो नाम उद्घोष गर्यो, फल्ना फल्ना जिल्लामा जन्मिनु भएकी ताप्लेजुङको याङजम शेर्पाले मातृमृत्युदर 0 बनाएर राष्ट्रलाई योगदान दिएकोमा प्रबलजङ जनसेवाबाट पदक भन्दै ठक्क अनाउन्स गर्नुभयो। तपाईँहरूलाई म यो कुरा पनि इमेजिन गर्न चाहन्छु, यो यथार्थमा परिणत होस्, कुनै दिन यस्तो दिन आओस् राष्ट्रले दिने पदक यहाँभित्र भएका कोही न कोही तपाईँहरूले पाउनुहोस् भनेर म कामना गर्छु। आफैले आफूलाई त्यो पनि सङ्कल्प गर्नुहोला। मलाई बोलाउनु भयो अनि म टक टक गएँ, त्यही बक्खु लगाएकी नै थिएँ, देखिसक्नुभयो। म गएँ, टक्क पुगेर हामीलाई प्रमाणपत्र पहिला यसरी दिनुहुन्छ, त्यसपछि त्यो पदक लगाउने बेलामा टक्क हजुरले देखिसक्नुभयो त्यो लगाइएको पदक, त्यो अगाडिपट्टि यस्तो गोलो हुन्छ, हजुरले हेर्नु होला, सामाजिक अध्ययनकोमा पनि त्यहाँ छ होला। त्यो पदक यस्तो लगाउने बेला मैले यस्तो शिर निहुर्याएकी थिएँ, पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले लगाउने बेलामा चाहिँ यस्तो शिर निहुरेर उहाँले टक्क लगाइदिनु भयो। त्यति बेला चाहिँ मैले कसलाई सम्झेको थिएँ? आमालाई। त्यो त मेरो इमेजिनेसन गरेकी थिएँ। गाउँमा अस्पताल बनाएँ, फेरि अस्पताल बनाएर मातृमृत्युदर 0 बनाएको कारणले प्रबलजङ जनसेवाबाट विभूषित भएँ। त्यो दिन मैले फेरि सङ्कल्प गरेँ, हो याङजम, फेरि पनि तिमीले यो देशमा रहेका सारा आमालाई बचाउनुपर्छ अनि तिनै आमाबाट जन्मिएका छोराछोरीहरूलाई फेरि तिमी अभिभावक बन्नुपर्छ भनेर म अगाडि बढ्नलाई सङ्कल्प गरेँ। मलाई थाहा छ नि, स्वर्गमा हुनुभएकी आमालाई मैले देख्न पाएकी छैन, तर आमा त खुसी हुनुहुन्छ नि, छोरीले यति गजबको काम गरेको छ। हो, त्यो दिनदेखिको यात्रा निरन्तर आजसम्म छ र अहिले मसँग 2,60,000 आजबाट तपाईँहरू पनि थपिनुभयो। याङजम शेर्पाको फेसबुक पेजमा आउनुहोस्, लाइक गर्नुहोस्। तपाईँहरूलाई म त जिन्दगीभरि चाहिन्छ नि, अनि मलाई तपाईँहरूको सफलता पनि जिन्दगीभरि चाहिन्छ। सफल मात्रै हुन्छ भन्ने छैन, एक्जाममा सहभागी हुनुहुन्छ, फेल पनि हुन्छ नि त। कहिले कोही छैन जस्तो लाग्छ, कहिले कोही होइन जस्तो लाग्छ, पढ्न मन लाग्दैन, जस्तै अरू बाँच्नुपर्छ, अरूको दुःखमा मैले साथ दिनुपर्छ भन्ने भावना आउँछ। त्यसैले पनि तिमीहरूले मनन गरिदिनु होला। अब भने म मेयर साहबलाई आफ्ना भनाइहरू केही राखिदिन्छ है त।
हुनुहुने र आजको यस कार्यक्रममा सहभागी हुने मेरा प्रिय भाइ बहिनीहरू, दिदीको पनि मैले देख्दैछु। तपाईहरुलाई आजको यो कार्यक्रम कस्तो लाग्यो म सोध्न चाहन्छु। कस्तो लाग्यो होला? राम्रो लाग्यो या ठिकै लाग्यो या नराम्रो लाग्यो? तपाईहरुले भन्नुहोस् त। अलिअलि मात्रै आयो, अरूलाई एकदम राम्रो कि ठिक ठिकै? ल, धन्यवाद छ। यो हामीले चौदण्डीगढी नगरपालिकाभरिको 82 सालमा एसईको रिजल्ट हाम्रो बाबु नानीहरूको एकदम उत्कृष्ट आओस् भन्ने हाम्रो नगरपालिकाको एउटा सोच छ, विचार छ। त्यो बमोजिम हामीले हाम्रो भाइ बहिनीहरूको शिक्षाको गुणस्तर माथि उठाउनको निम्ति के के कर्म गर्नुपर्दछ त्यो कर्ममा हामी जुटेका छौँ। यो खास नयाँ नौलो कार्यक्रम त होइन। भाइ बहिनीहरूलाई पठन पाठन चाहिँ माथि उठाउनको लागि, आदत बनाउनको निम्ति, मोटिभेसन गर्नको निम्ति, पढाइ लेखाइप्रति भविष्यको चिन्ता गर्नको निम्ति बुवा आमा र चाहिँ आफ्नो अभिभावकहरूको चाहिँ तपाईँहरूप्रति गरेको जिम्मेवारी महसुस गराउनको निम्ति हामीले यो कार्यक्रम यहाँ प्रवेश गराएका छौँ। आज यहाँ तपाईँहरूलाई मैले भन्नै पर्छ कि तपाईँहरू आजको यो एसईई दिने बच्चा बच्ची उमेर समूहको हिसाबले 13-14 वर्षदेखि लगभग 18-20 वर्षसम्मको हुनुहुन्छ होला। यो 18-20 वर्षको उमेर भनेको के हो भन्दा यहाँ हाम्रो म्याडमले भन्नुभयो तपाईँहरूलाई धेरै कुरोहरू, हाम्रो पौडेलजीले पनि धेरै कुराहरू, प्राविधिक कुराहरू चाहिँ तपाईँहरूलाई कसरी जोडिने, कसरी सिक्ने भन्ने कुरो चाहिँ सिकाउनु हो। म पनि यहाँ तपाईँहरूसँगै छु आएदेखि र तपाईँहरूलाई मैले थप के मोटिभेसन गर्न चाहन्छु भने अब तपाईँहरू आज विद्यार्थी, भोलि पनि विद्यार्थी, 2-4 वर्षपछि तपाईँ एउटा अभिभावक, कस्तो अभिभावक बन्ने भने तपाईँहरू असल अभिभावक बन्नु पर्दछ। यो चौदण्डीगढी नगरपालिकाले अब 2-5 वर्षपछिको यो जेनेरेसन अभिभावक हुँदाखेरि यस्तो स्मार्ट अभिभावक हुनुपर्छ र स्मार्ट त्यसपछि चाहिँ यो नगरको चाहिँ नगरवासीहरू बन्दछ। र तपाईँहरू पनि भोलि यो म अहिले नगर प्रमुखको रूपमा छु, तपाईँहरू मध्येबाट पनि कोही मभन्दा स्मार्ट, धेरै क्षमता भएको, धेरै जान्ने, थोरै स्रोत साधनले धेरै काम गर्न सक्ने प्रतिभाशाली बन्नु पर्दछ। हाम्रो लक्ष्य यो हो। हामी यो युगमा त्यो बेलादेखि सिकेर आयौँ, दिन सक्ने, सबैको मुहारमा खुसी ल्याउन सक्ने, भोलि तपाईँहरूको बुवा आमाको मुहारमा पनि मुस्कान ल्याउन सक्ने एउटा भोलिको अभिभावक अहिलेको यो जेनजीहरूलाई हामीले चौदण्डीगढी नगरपालिकाले त्यसरी अगाडि बढाउन सक्ने गरेर चाहिँ हामीले त्यो सोचका साथ अगाडि बढेका छौँ। र मैले धेरै कुरो अहिले भन्न छैन, आज म धेरै पनि भन्दिनँ र मैले यति मात्रै कुरो हो, यो आजको चाहिँ महत्त्वपूर्ण समय मान्छे एउटा जमाना अहिले सभापतिज्यू यहाँ हुनुहुन्छ, नयाँ सभापतिज्यू। त्यसले गर्दाखेरि विद्यार्थीको समस्या मैले अलिक नजिकबाट बुझेको छु र तपाईँहरूको केही केही समस्याहरू होलान्, तपाईँहरूमा केही केही समस्याहरू पनि त्यो छ भने साथीभाइलाई भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ भने मलाई भेटेर फोन गरेर पनि भन्नुहोस्। र मैले भन्ने गरेको छु, यो क्षेत्रमा यो कलेज हो, बेलदारमा पनि कलेज छ र यहाँ +2 जम्मा हामीसँग कतिवटा छ +2, 6वटा +2। यहाँको बच्चा बच्चीहरू तपाईँहरू जस्तो भाइ बहिनीहरूले अब कुनै आर्थिक अभावको कारणले पढाइबाट वञ्चित भए भन्न नपरोस् भन्नको निम्ति पनि मैले कार्यक्रमहरू ल्याएको थिएँ छु। त्यो कार्यक्रममा पनि जोडिन सक्नुहुनेछ। र तपाईँहरूलाई मैले अहिलेको लागि यति कुराहरू म भन्दै आफ्ना कुराहरू चाहिँ तपाईँहरूको भविष्य एसई सफल होस् यही शुभकामनाको साथ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
टिम यो घुन्सा फाउन्डेसनले जसरी यो त होइन हामीलाई समय दिनुभएको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू, अब तिमीहरू जस्तै मेरो पनि छोरी यहीँ बसिरहेको छ होइन, जापामा पढ्छौ होइन। अब सोच्लाउ तिमीहरूले जनप्रतिनिधिको छोराछोरी बोर्डिङमा पढ्यौ भनेर, त्यस्तो होइन। हामी आउने बित्तिकै निर्णय गरेका छौँ। मेयर साहबको विशेष यो शिक्षामा मेयर साहबले जुन फड्को मार्नु भएको छ, जुन एउटा आँट लिएर गएर काम गर्नुभएको छ, त्यतिखेर हामी ढुङ्गा पनि खायौँ होइन, गाली पनि खायौँ, आन्दोलन पनि भयो त्यहाँ, तर रिजल्ट राम्रो हुँदैछ। तिमीहरूले बुझाएको छौ, रिजल्ट राम्रो भइरहेछ। अब घुन्सा फाउन्डेसनले गरेको यो कार्यक्रम र यो अनलाइन क्लास पक्कै पनि तिमीहरूले लिन्छौ नै होला। र पूर्व र नै मलाई होइन, म अलिक बोल्न पनि सकिनँ, सबैले यसरी तिमीहरूले होइन त्यो अनुभव गर्नुपर्ने हुन्छ, तिमीहरू प्यारेन्ट्सको कुरा सुन्नुपर्ने हुन्छ। आज जे छौँ हामी सरहरूको कुरा सुनेका छौँ, प्यारेन्ट्सको कुरा सुनेका छौँ र अग्रजको कुरा सुनेका छौँ र नै हामी अहिले यो तिमीहरूले मलाई देखेछौ, तिमीहरूले मलाई होइन यहाँको झन् जन्मदिन भनेर होइन चिन्यौ चिन्यौ म जान्दिनँ, तर अब तिमीहरूलाई समस्या छ भने 4 नम्बर वडाभित्रको समस्याहरू धन्य आफूले आयो त्यहाँ होइन वडामा आएर भन्ने है, भने त्यस्तो समस्या छ भने भनिहाल्ने के, मनमा राख्ने होइन है। शिक्षा मात्रै नभएर हरेक कुरोमा तिमीहरूले आएर तिमीहरूले हामीसँग सेयर गर्छौ।